नमस्कार, केटिएम भोइस डट कममा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। उपस्थित छु म पब्लिक हेल्थ पोडकास्ट लिएर तपाईँहरूमा सुरक्षा शर्मा। यस पब्लिक हेल्थ पोडकास्टबाट हामीले स्वास्थ्य सम्बन्धी विविध विषयहरू, स्वास्थ्यमा भएका विकास तथा कमजोरीका विषयहरू र विभिन्न रोगहरू र तिनीहरूको निदानको उपायहरूको विषयमा हामीले सो विषयका विज्ञहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। आज यस पब्लिक हेल्थ पोडकास्टको हामी दोस्रो श्रृङ्खलामा छौँ। पहिलो श्रृङ्खलामा हामीले कोभिड पश्चात विश्वभरि अहिले चर्चाको विषय बनेको मङ्कीपक्स भाइरसको विषयमा कुराकानी गरेका थियौँ। अहिलेको श्रृङ्खलामा भने हामीले पुरानो तर घातक रोग मानिने क्यान्सर रोग विषयमा कुराकानी गर्ने जमर्को गरेका छौँ। यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर क्यान्सर हस्पिटलमा कार्यरत क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रभु प्रसाद शाह। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब तपाईँलाई यस कार्यक्रममा।
धन्यवाद।
क्यान्सर भनेको के हो त, विस्तृत रूपमा यसको जानकारी गराइदिनुहोस् न।
अब यो क्यान्सर भनेको होइन, अब धेरैलाई त हामीलाई थाहा पनि छैन, यसलाई नेपालीमा चाहिँ अबुर्द रोग भन्छ होइन। अब क्यान्सर भन्नाले चाहिँ के बुझिन्छ भने एउटा शरीरमा कुनै पनि कोशिका होइन, नयाँ कोशिका आएर त्यसको चाहिँ वृद्धि छिटो छिटो हुन्छ होइन, जो चाहिँ शरीरको आवश्यक हुँदैन। अब यस्तो सेलहरू बढेर गयो भने त्यसलाई चाहिँ क्यान्सर भन्छ होइन।
हजुर, यस क्यान्सर रोग कसरी लाग्ने गर्दछ सर?
अब यो क्यान्सर रोगको चाहिँ डेफिनेट कज भनेको यसले लाग्छ भन्ने छैन होइन। अहिलेसम्म यसको चाहिँ केही रिस्क फ्याक्टर हुन्छ र कारक तत्त्व हुन्छ होइन। अब रिस्क फ्याक्टरमा जस्तै जेनेटिक भयो, वंशानुगत भन्छौँ नि हामी त, त्यो जेनेटिकमा आउँछ होइन।
हजुर,
अर्को चाहिँ अब रिस्क फ्याक्टरमा आयो अब जस्तै कार्सिनोजेनिक तत्त्वहरू के के छ त होइन। अब जस्तै चुरोट भयो होइन, स्मोकिङमा चुरोट भयो, चुरोटको साथसाथ त्यो सुर्ती भयो, तम्बाकु भयो, त्यो गुटकाहरू आउँछ, पराग गुटका भन्छ होइन, करेन्ट भन्छ, के के जुन बजारहरूमा पाइन्छ नि त, यस्तो कुराहरूले चाहिँ एकदमै क्यान्सरको कारक तत्त्व हुन्छ। अर्को चाहिँ अब खानपिनमा पनि त हुन्छ होइन, जस्तै बजारमा रङ मिसिएको खानाहरू होइन, त्यस्तो खानाहरूले पनि गर्दाखेरि क्यान्सर हुने शङ्का हुन्छ। अर्को चाहिँ के छ भने बजारमा पनि हामीले यो फास्ट फुड पनि धेरै खाने चलन छ होइन। अब यो फास्ट फुड खाएर पनि होइन क्यान्सर चाहिँ निम्त्याउने गर्छ। अर्को चाहिँ अल्कोहोलिक भयो, मोटापन पनि हो यसको क्यान्सरको कारक तत्त्व। त्यसपछि चाहिँ तपाईँको अब यो सडे गलेको चिजहरू पनि भनौँ न, अब ढुसी परेको चिजहरू हुन्छ, जस्तै पुरानो अचारहरू भयो होइन, त्यसैमा पुरानो गुन्द्रुकहरू पनि भयो होइन। अब यस्तो सडे गलेको छ भने यसमा ढुसी परेको हुन्छ, त्यसै कारणले यो पनि चाहिँ क्यान्सरको कारक तत्त्व हुनसक्छ।
यी त भए कारणहरू। अब हामीलाई क्यान्सर लाग्यो भनेर हामीले कसरी थाहा पाउन सकिन्छ, यसका लक्षणहरू चाहिँ के के देखा?
अब यसको चाहिँ के छ भने क्यान्सर लागेपछि तुरन्तै थाहा पाउने लक्षणहरू चाहिँ प्राय धेरै कम भेटिन्छ, तर यसको चाहिँ केही चाहिँ यसको लक्षणहरू हुन्छ। अब जस्तै सुरु गरौँ न, अब जस्तै शरीरबाट सुरु गरौँ, छालामा कुनै होइन त्यो वाट भन्छ हामीले, कुनै दाग छ या मोल छ होइन, या कुनै त्यो दबाहरू छ भने कालो कोठीहरू भनौँ न, कोठीहरू छ र त्यसको चाहिँ रङ परिवर्तन भयो, त्यसमा साइज परिवर्तन भयो भने यो चाहिँ छालाको क्यान्सर हो कि भन्न बुझ्न सकिन्छ। अर्को चाहिँ अब शरीरमा चाहिँ बाहिर भागमा चाहिँ डल्लो भयो, जुन डल्लो चाहिँ एकदमै बढ्ने खालको रहेछ, त्यस्तो खालको डल्लोहरू पनि क्यान्सरको लक्षणमा पर्छ। अर्को चाहिँ अब नाक कान घाँटीको कुरा गरौँ होइन। अब नाक कान घाँटीमा फेरि त सुरुमा त छिटो देख्दैन त, यसको लक्षण अब भनेको अब श्वास लिन गाह्रो हुने, नाक बन्द हुने होइन, आवाज चेन्ज हुने, गोक्रो स्वर चेन्ज हुने होइन, टाउको दुख्ने, रिङ्गटा लाग्ने, बान्ता हुने, यसो चाहिँ प्रायः चाहिँ हेड एन्ड नेक भन्छ त्यसलाई हामीले, चाहिँ नाक र कान घाँटी सम्बन्धीको चाहिँ लक्षण हो। अर्को चाहिँ त्यसबाट चाहिँ अब फोक्सोतिर जाउँ होइन, फोक्सोको क्यान्सरमा चाहिँ त्यसमा पनि सुरुमा लक्षण देख्दैन, तर सुरुमा लक्षण क्यान्सरको लक्षण फोक्सो क्यान्सरको लक्षण के हो भने अब त्यसमा पनि एउटा सबभन्दा पहिला त खोकी लाग्ने होइन, खोकी चाहिँ निको नहुने, खोकी चाहिँ लाग्ने निको नहुने, अर्को चाहिँ छाती दुख्ने, खकारबाट रगत आउने, श्वासा हुने, हैन, र आवाज चाहिँ घोक्रो स्वर हुने, यो चाहिँ अब यस्तो लक्षण छ भने फोक्सोको क्यान्सर हुन सक्छ। अर्को चाहिँ अब ब्रेस्टको भयो हैन, ब्रेस्टमा अब त गाँठो गिर्खा केही छ भने चाहिँ त्यो क्यान्सरको लक्षण हुन सक्छ। त्यसपछि अब खाने नली, मतलब खाने सिस्टमको कुरा गरौँ, डाइजेस्टिभ सिस्टम भन्छौँ हामी हैन। जस्तै अब त्यसमा पनि खाने नली हुन्छ, स्टोमक भनेको आमाशय भयो, पेट भयो हैन, ठुलो आन्द्राहरू हुन्छ, आन्द्राहरू हुन्छ हैन, पित्तथैली हुन्छ, प्यान्क्रियाज हुन्छ, सबै हुन्छ। अब जस्तै अब मेन चाहिँ खाना चाहिँ यो खाना निल्न गाह्रो भयो हैन, अपच हुने, पेट दुख्ने हैन, अब त्यसो दिशा चाहिँ कब्जियत हुने, दिशाबाट रगत आउने, दिशाको ह्याबिट चेन्ज हुने, मतलब कन्स्टिपेसन भन्छौँ नि हामी त, यो चाहिँ यस्तो लक्षणहरू भयो भने यो चाहिँ खाने पाचन सिस्टमको प्रणालीमा चाहिँ क्यान्सरको लक्षण हुनसक्छ हैन। अर्को चाहिँ पेसाबको भयो हैन, पेसाब भन्नाले यिनीहरू पेसाब थैली भयो हैन, किडनी भयो, यिनीहरूको भयो हैन। अब यिनीहरूको लक्षण भयो भने त्यही पेसाबमा रगत देख्ने, पेसाब पोल्ने, दुख्ने, पेसाब फेर्दाखेरि दुख्ने, यस्तो लक्षणहरू चाहिँ हुनसक्छ। अर्को चाहिँ के छ भने अब कुनै घाउ निको, पुरानो घाउ निको नहुने हैन, यो पनि चाहिँ क्यान्सरको लक्षणमा पर्छ। अर्को चाहिँ तपाईँको अब ज्वरो आउने हैन, ज्वरो आउने, निको नहुने, यो पनि चाहिँ क्यान्सरको लक्षणमा, ब्लड क्यान्सर भन्छ नि हामी त, ब्लड क्यान्सरको लक्षणमा पर्छ। अर्को चाहिँ अब त्यो बिना कारण मतलब कहीँबाट रगत बग्नु हैन, जस्तै अब नाकबाट भयो, कानबाट भयो, दाँतबाट भयो हैन, दिशाबाट जहाँबाट भए पनि रगत बग्नु चाहिँ यो पनि चाहिँ क्यान्सरको लक्षणहरूमा पर्छ।
विश्वमा मृत्यु हुने दरहरूमध्ये 13% दर चाहिँ क्यान्सरबाट हुन्छ भनेर सुनेको छ। अब यी मध्येका क्यान्सरहरूमध्ये सबैभन्दा घातक क्यान्सर चाहिँ कुन चाहिँ पर्छ?
अब घातक भन्दा पनि क्यान्सर भनेको त सबै घातकै हो हैन, तर मेन चाहिँ उपचार भन्दा पनि त्योभन्दा पनि मेन के छ भने उपचार चाहिँ टाइममा हुनु पर्यो हैन, टाइममा डायग्नोसिस हुनु पर्यो, टाइममा उपचार हुनु पर्यो हैन, त्यसपछि चाहिँ क्यान्सर हुने निको चान्स धेरै हुन्छ। अब विदेशको कुरा गर्नुभयो भने विदेशमा त अब जस्तै उदाहरणको रूपमा लिनुहोस् न जापानमा हैन, जापानमा सबभन्दा बढी भेटाउने खाने नलीको क्यान्सर हो, स्टोमकको क्यान्सर हो, अब आमाशयको क्यान्सर हो। तर त्यहाँ पनि मान्छेहरू के हुन्छ भने अब त्यहाँ त जापान सरकारले सालमा एकचोटि चाहिँ सबै पब्लिकलाई त्यो स्क्रिनिङ गराउँछ हैन, मतलब त्यो एन्डोस्कोपीहरू हुन्छ नि त, सालमा एकचोटि गराउँछ अनि टाइममै पत्ता लगाएर उनीहरू टाइममा उपचार गरेपछि सबभन्दा बढी फेरि निको हुने क्यान्सर त्यहीँ जापानमै पर्छ हैन। त्यसै कारणले अब यो चाहिँ यो नेपालमा पनि अब क्यान्सरहरूको स्क्रिनिङ भयो भने अझ राम्रो हुन सक्थ्यो हैन, बिरामीहरू मृत्युबाट बच्न सक्थ्यो। अब नेपालमा पनि खास त्यसकै जरुरी छ जस्तो लाग्छ।
सर, अहिले क्यान्सरका स्टेजहरू चाहिँ के कति छ, के कस्तो चरणहरू छ?
अब क्यान्सरको स्टेज भनेको हैन अब चार थरीको हामीले जेनरलाइज कटाइज चारवटा स्टेजमा डिभाइड गर्छ हैन, First stage, second stage, third stage, fourth stage हैन। अब फर्स्ट सेकेन्ड स्टेजसम्म छ भने अलिक उपचार गऱ्यो भने निको हुने खालको हुन्छ हैन। अब लास्ट भनेको फोर्थ स्टेज हो हैन, थर्ड स्टेज पनि अब अलिकति प्यालेटिभ टाइपको हुन्छ, उपचार पाउँछ हैन। तर लास्ट स्टेज भनेको त स्टेज फोरमा गएपछि, चौथो स्टेजमा गएपछि बिरामीलाई चाहिँ क्यान्सर रोगबाट बचाउनलाई अलिकति गाह्रो नै छ।
सर, अहिले क्यान्सर लागिहाल्यो भनेर आफूलाई लक्षणहरू देखिए तापनि के कस्ता व्यवस्थाहरू छन् सर? के कस्ता तरिकाले चाहिँ हामीलाई क्यान्सर लागेकै हो भनेर कन्फर्म गर्न सकिन्छ?
अब यस्तो छ हैन सुरक्षाजी, यो क्यान्सर लागिहाल्यो भने पनि भन्दा पनि मेरो विचारमा सबभन्दा राम्रो हैन, अब एकचोटि सालमा त कम्तीमा यस्तो लक्षणहरू देखिरहेछ भने सालमा एकचोटि कम्तीमा क्यान्सर स्क्रिनिङ प्रोग्राम गर्नु पर्यो, मतलब गराउनु पर्यो हैन। त्यसपछि चाहिँ अब क्यान्सरको चाहिँ लक्षणहरू छ भने अब जस्तै अब लक्षण नभए पनि अब त्यसको चाहिँ जेनरल अलिकति जाँच गरे पनि क्यान्सर पत्ता लगाउन सकिन्छ हैन। अब आजकल त त्यो जाँचहरूभन्दा पनि रगत जाँचबाट नै धेरै क्यान्सरहरूको पत्ता लगाउन सकिन्छ। अब जस्तै मानवको शरीरमा हेमोग्लोबिन कति छ त हैन, त्यो हेर्नलाई हेमोग्लोबिन चेक गर्छ नि रगतको मात्रा हेर्नलाई, त्यसै अब क्यान्सरको जिउमा क्यान्सरको मात्रा छ कि छैन त्यो रगतबाट पनि जाँच्न सकिन्छ हैन। अब त्यो कार्यक्रमहरू यसको साथसाथमा अब स्क्रिनिङ प्रोग्राम कार्यक्रमहरू गऱ्यो भने अझ राम्रो हुन्थ्यो हैन। अब नेपालमा अहिले भर्खर भर्खर अब सुरु गर्न लागेको छ हैन।
अब धेरै ठाउँमा त अहिले पनि छैन, तर प्रायः चाहिँ यो चाहिँ लागू गर्यो भने स्क्रिनिङ प्रोग्राम सबै ठाउँमा नभए पनि कम्तीमा अञ्चल अस्पताल पहिलाको जुन छ नि प्रादेशिक अस्पतालमा अहिले परिणत भएछ होइन, सबै प्रादेशिक अस्पतालमा पनि यस क्यान्सर स्क्रिनिङ प्रोग्राम सुरु गर्यो भने अझ यो चाहिँ बिरामी मृत्युबाट बच्न सकिन्छ।
सर, क्यान्सर रोग लागिसकेपछि मृत्यु नै हुने लगभग पक्का भएको भनेर पहिला पहिला सुनिन्थ्यो पनि, अहिले यस्तो रोग रिकभरी चान्स चाहिँ के कतिको छ नेपालमा?
अब यो चाहिँ जमानाको कुरा हो होइन। पहिला चाहिँ क्यान्सर भनेपछि नो एन्सर भन्थ्यो होइन, क्यान्सर भनेपछि गयो भने सुनिन्थ्यो भनिन्थ्यो, तर आजकल चाहिँ क्यान्सर is more answer हो होइन। क्यान्सर लागेपछि मोर एन्सर, उसको धेरै कुराहरू मतलब एन्सर हो। अब जस्तै उपचारको प्रविधिहरू पनि नेपालमा धेरै भित्रिसकेछ। अहिलेको समयमा पहिलाभन्दा क्यान्सरको उपचार चाहिँ धेरै धेरै नै अगाडि बढिसकेछ होइन। त्यसै कारणले अब उपचार गर्दाखेरि अब विभिन्न उपचारहरू हुन्छ, जस्तै अब अपरेसन हुन्छ, रेडियोथेरापी भनेको सेकाइ हो होइन, अर्को चाहिँ केमोथेरापी हुन्छ, केमोथेरापी पछि पनि इम्युनोथेरापी हुन्छ, आजकल टार्गेट थेरापी कुराहरू आइसक्यो। अब यो गर्दाखेरि एकदमै उपचारको चाहिँ राम्रै सुविधा भइरहेछ नेपालमा।
सर, यी उपचार का कुराहरू हामीले कुन कुन हस्पिटलहरूबाट कुन कुन ठाउँबाट लिन सकिन्छ सर?
अब क्यान्सरको उपचार भनेको मेन चाहिँ अब सबै मिलाएर हेर्दाखेरि अब जस्तै काठमाडौँ भ्यालीको लागि भनौँ उपत्यकाको लागि चाहिँ अब क्यान्सर डिपार्ट चाहिँ तपाईँको क्यान्सर सम्बन्धी उपचार चाहिँ वीर अस्पतालमा पनि छ, टिचिङ अस्पतालमा पनि सुरु हुन लागेछ, भइरहेकै छ। त्यसपछि अब भक्तपुर क्यान्सर अस्पताल हो होइन, भक्तपुरमा छ। अर्को चाहिँ हरिसिद्धिमा छ, नेपाल क्यान्सर हस्पिटल छ होइन। अब त्यहाँ अरू पनि प्राइभेट केसिसी छ, काठमाडौँ क्यान्सर सेन्टर छ होइन। अब त्यहाँ सबै काठमाडौँको भरिमा यो हो होइन। बाहिर चाहिँ भरतपुरमा चाहिँ भरतपुर क्यान्सर हस्पिटल हो। अर्को चाहिँ यता खजुरामा बने होइन, Sushil Koirala cancer memorial cancer, त्यहाँबाट पनि क्यान्सर बिरामीहरूको सेवा चाहिँ सुरु गरिसकेको छ होइन। उता पूर्वतिर धरानमा पनि धरान मेडिकल कलेज छ, त्यहाँ पनि अलि क्यान्सर डिपार्टमेन्ट सुरु भएको छ होइन। अर्को चाहिँ प्राइभेटै हस्पिटल भनेको यो बिर्तामोड झापामा पर्छ।
मुख्य सहरहरूमा त क्यान्सरको उपचार हुने केन्द्रहरू रहेछन् सर, गाउँ गाउँमा गाउँका हस्पिटलहरूमा केही स्क्रिनिङ सेन्टरहरू त्यस्तो उपलब्धता छ त?
अब यस्तो छ क्या, यही नेपालमा यही भनेको दुर्लभ हो। अब जनताको, नेपाली जनताको हक अधिकार र स्वास्थ्य र शिक्षा चाहिँ होइन मौलिक अधिकार नै हो। तर चाहिँ नेपाल सरकारबाट यो चाहिँ अहिलेसम्म त्यति पहल भइरहेको छैन होइन। नम्बर किन भएन भने अब यो चाहिँ यो खास ठुलो कुरा पनि होइन सुरक्षा चाहिँ, यो त चाहिँ अब प्रदेश सरकार, मैले अघि भने नि प्रादेशिक अस्पतालबाट पनि सुरु गर्न मिल्छ, नभए पनि जिल्ला जिल्ला अस्पतालहरू छ नि त होइन। अब जिल्ला जिल्ला अस्पतालहरूमा अलिकति यो स्क्रिनिङ प्रोग्रामहरू अब नेपाल सरकारले सुरु गराइदिएको भए फेरि त्यो पनि निःशुल्कमा, किन जनताको त मौलिक अधिकार हो नि निःशुल्क अति स्वास्थ्यको, अनि त्यो चाहिँ निःशुल्कमा उपलब्ध गराइदिएको भए सायद यति जनताहरू बिरामीहरू क्यान्सरबाट बच्न सकिन्छ र नेपाल सरकारको खर्च पनि बच्न सक्छ होइन। किनभने अब जब बिरामी हुँदैन भने खर्च के को लागि त होइन, खर्च पनि जोगिन्छ नि त्यहाँ त। अर्को चाहिँ अब त्यहाँसम्म जिल्ला अस्पतालसँग नभए पनि कम्तीमा प्रादेशिक अस्पतालसँग, प्रदेशको अस्पतालहरू त सबै जिल्लामा छ नि त, अञ्चलहरूमा छ नि त, या प्रदेशहरूमा छ, पहिला त अञ्चल भन्थ्यो, अहिले प्रदेशहरू सबैमा छ। त्यहाँबाट होइन अब खासै धेरै ठुलो कुरो पनि होइन स्क्रिनिङ प्रोग्राममा। अब यो महिलाहरूको लागि भनौँ न सबभन्दा बढी क्यान्सर लाग्ने पाठेघर क्यान्सर हो, ब्रेस्टको क्यान्सर हो। अब यो त स्क्रिनिङबाट नै जोगाउन सकिन्छ नि त, यसलाई पछि क्यान्सर हुन्छ भने पनि थाहा हुन्छ त्यो चेकहरूले, जाँचहरूले होइन। अब त्यसमा पनि ब्रेस्टको स्क्रिनिङ गरियो भने आफ्नो ब्रेस्ट आफै जाँचौँ, सेल्फ ब्रेस्ट एक्जामिनेसन भन्छौँ हामी होइन। त्यो लागू गर्यो भने पनि होइन अब धेरै क्यान्सरबाट त सुरुमा स्टेजमा पत्ता लगाउन सकिन्छ या बचाउन सकिन्छ नि त होइन। अब त्यस्तै भएन भने अब अर्को कुरा के छ भने, सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने नेपालमा कि कुनै पनि मेडिकल कलेज खोल्दाखेरि सबै डिपार्टमेन्ट चाहिँ हुनुपर्छ। तर नेपालको मेडिकल कलेजहरूमा बिना डिपार्टमेन्टको, बिना क्यान्सर डिपार्टमेन्टको भनौँ न होइन, डिपार्टमेन्टको यही मेडिकल कलेज चलिरहेछ। अब यो त चाहिँ सबै मेडिकल कलेजमा यो मेडिकल के अरे क्यान्सर डिपार्टमेन्ट चाहिँ, अङ्कोलोजी डिपार्टमेन्ट चाहिँ यो हुनै पर्ने छ। यो हामी चाहिँ जोरदारको साथ पनि भनिरहेछौँ होइन। किन बिना डिपार्टमेन्टको केही मेडिकल कलेज चल्छ? यो त कुनै पनि देशमा छैन।
तपाईँ अरू देशको कुरा गर्नुहुन्छ भने बिना डिपार्टमेन्टको, एउटा डिपार्टमेन्टको कुनै मेडिकल कलेज छैन। तर नेपालमै हो कि सब बिना डिपार्टमेन्टको मेडिकल कलेज। आखिर सबै मेडिकल कलेजमा क्यान्सरको चाहिँ राखिदियो भने होइन, क्यान्सर सम्बन्धी उपचारै भनौँ या त्यो राखिदिएको भए सायद धेरै बिरामीहरू रोगबाट चाहिँ मुक्त हुन सक्छ।
हजुर डाक्टर साहब, यो नेपालमा यस्तो व्यवस्थाहरू नहुनुका मुख्य कारणहरू तपाईँको?
अब यो त नेपाल सरकारको दोष हो नि, अब गर्न नसकेर होइन, गर्न नसकेर त हो नि होइन। नेपालको विधानमा संविधानमै लेखेको छ होइन, जनताको मौलिक अधिकार भनेको शिक्षा हो, स्वास्थ्य हो। तर यहाँको नेपाली जनताले हामीले के पाइरहेछ होइन, केही पनि पाइरहेको छैन नि त।
क्यान्सरको उपचार तुलनात्मक रूपमा महँगो छ भन्ने पनि सुनिन्छ। खास यस अवस्थालाई न्यूनीकरण गराउनको लागि नेपाल सरकारले चाहिँ के कस्ता कार्यहरू गरिरहेको छ?
अब यो चाहिँ क्यान्सरको उपचार गर्ने त भन्नुभयो एकदमै दुःख लाग्दो कुरा हो। नेपाल सरकारको पनि यसमा धेरै कमी कमजोरी छ होइन। अब क्यान्सरको उपचार अब एउटा त धन्यवाद यो इन्डियाको प्रधानमन्त्री मोदीजीलाई दिनुपर्छ। उहाँको कारणले अलिकति भनौँ त भने धेरै कारणले गर्दाखेरि यो क्यान्सर सम्बन्धी उपचारको दबाईको या केमोथेरापी भन्छौँ नि हामी, यसको चाहिँ रेट एकदमै कम भइरहेछ होइन, दाम पनि एकदमै कम न्यूनमा गराएछ होइन। त्यस्तै चाहिँ हाम्रो अब एउटा त त्यो फ्याक्टर भइ नै हाल्यो। अर्को फ्याक्टर भनेको अब यो मौलिक अधिकार भएकोले, स्वास्थ्य भएकोले नेपाल सरकारले क्यान्सर बिरामीहरूको उपचार चाहिँ निःशुल्कमा गरिदिनुपर्छ होइन। अब 1 लाख रुपियाँ अहिलेसम्म भनौँ न विपन्नको नाममा 1 लाख रुपियाँ क्यान्सर बिरामीलाई दिइन्छ होइन, उपचारको लागि उपचार दिइन्छ होइन। अब यो 1 लाख रुपियाँले त उपचार सम्भवै छैन नि क्यान्सरको होइन। त्यसपछि अब एउटा गण्डकी बागमती प्रदेशले त्यो बाहेक चाहिँ 50,000 रुपियाँ चाहिँ यो बिरामीहरूलाई होइन दिन्छ थप उपचारको लागि होइन। अर्को चाहिँ अब हालसालमा चाहिँ यो क्यान्सर बिरामीहरूलाई अरू बिरामीहरू के के बिरामीहरूको नाम पारेछ त्यसमा पनि सबैले प्रत्येक महिनाको चाहिँ 5,000 चाहिँ होइन सुविधा उसको भत्ता जस्तो भनौँ न होइन, एउटा चाहिँ नियम ल्याएछ होइन। त्यो पनि अब साउनदेखि सुरु गर्न लागेछ सुनेको हामीले होइन। अब त्यो पनि छैन। तर सर्टकटमा भन्दाखेरि यो चाहिँ नेपाल सरकारले यो क्यान्सर रोगी बिरामीको लागि उपचार चाहिँ निःशुल्क व्यवस्था गरिदिनुपर्छ।
सर, 1 लाखको बिमा गराउने भनेर चाहिँ सरकारले व्यवस्था चाहिँ गरेको रहेछ। 1 लाख चाहिँ लिनको लागि के कस्ता चरणहरू?
अब यो चाहिँ बिमाको स्वास्थ्य बिमा भन्छ होइन, स्वास्थ्य बिमामा पनि होइन अब धेरै कुराहरू आउँछ होइन। अब स्वास्थ्य बिमा गरेपछि अब यो आफ्नो ठाउँबाट स्वास्थ्य बिमा गरेर आउनुपर्ने हुन्छ होइन। स्वास्थ्य बिमा बापत अब त्यो उपचार पाउने हो, मेडिसिन पाउने हो होइन। तर त्यस मेडिसिनहरूमा पनि अब कस्तो छ भने अब यसै चाहिँ मेडिसिनको रेट कम छ, तर बिमामा त्यही मेडिसिनको रेट चाहिँ बढी छ। कुरा बुझ्नुभयो कि भएन होला है। जस्तै त्यही भनौँ सिटामोल होइन, सिटामोल भनौँ एउटा क्यान्सरको मतलब मेडिसिनमा एउटा मेडिसिनको भनौँ न रेट चाहिँ कम छ बाहिर बजारमा, तर बिमामा चाहिँ त्यसकै बढी छ होइन। भनौँ 1000 बाहिर छ भने बिमामा 5000 छ होइन। अब यो चाहिँ बिमा, यो स्वास्थ्य बिमाको मेडिसिनलाई पनि समेटेर होइन एकचोटि चाहिँ वर्कअप गरेर होइन एकदमै त्यो सबै रेटहरू हेरेर फेरि परिमार्जन गरेर नयाँ चाहिँ सिस्टम ल्याउनु पर्ने रहेछ त्यहाँ।
सर, यस्तो बिमामा फरक अनि बाहिर रिटेलमा फरक।
अब यो चाहिँ पहिलाको चाहिँ अब त्यो बिमा समिति भनौँ अब कसको हो होइन, उहाँहरूबाट अब कसरी मूल्याङ्कन गरेको हो त्यो पहिलाको कुरा हो होइन। तर हामीले चाहिँ अहिले भन्न पनि भनिरहेछु होइन, जस्तै अब बिमामा बाहिर चाहिँ 5000 छ भने बिमाको रेटमा 10,000 छ, त्यस्तो त्यति फरक आउँछ। बिमाबाट सुविधा त दिइन्छ तर त्यो पैसा त छिटै सकिन्छ होइन। त्यसै कारण यो बिमाको पनि अहिले नयाँ परिमार्जन गरेर एउटा चाहिँ रेट चाहिँ निर्धारण गरिदिनु पर्यो।
हजुर डाक्टर साहब, यो क्यान्सरको यो बढ्दो प्रभावलाई हेरिकन नेपाल सरकारले अरू केही कार्यहरू गरिरहेको छ कि?
अब नेपाल सरकारले अब कहीँ कहीँबाट सुनेको अनुसार होइन, अब मिडियामा पनि आइरहेको हुन्छ नि त, अब कुनै कुनै ठाउँबाट अब गाइनेको स्क्रिनिङ प्रोग्राम सुरु भयो रे, यो भयो भन्ने सुनिन्छ होइन। अर्को चाहिँ अब यो त्योभन्दा पनि महत्त्वपूर्ण के छ भने नेपाल सरकारले होइन अब नियम एउटा चाहिँ ल्याएको रहेछ होइन, यो क्यान्सरबाट बच्नलाई धुम्रपान सम्बन्धी नियम कानुन ल्याएको रहेछ कि धुम्रपान सार्वजनिक स्थलमा नगरौँ होइन, सार्वजनिक ठाउँहरूमा नगरौँ। तर यसको चाहिँ पूर्ण चाहिँ कार्यान्वयन भएको छैन होइन। अब यो चाहिँ कसले गर्ने त होइन, कि नेपाल सरकारले गर्नु पर्यो, कि जिल्ला प्रशासन कार्यालयले गर्नु पर्यो, कि प्रहरी पुलिसले गर्नु पर्यो। तर आजकल के हुन्छ भने अब त्यही त्यो ओपन ठाउँ होइन, के भन्छ उसलाई, अब त्यस्तो ठाउँहरूमा होइन, सार्वजनिक स्थलमा, सार्वजनिक ठाउँमा गएर धुम्रपान चुरोटहरू सबै गरिरहेको हुन्छ। तर यो चाहिँ एकदमै कडाइको साथ नियम लागू गर्नुपर्ने हुन्छ नि त होइन, कन्ट्रोल गर्ने हो भने। अर्को चाहिँ अब सबै ठाउँमा होइन निरीक्षण गर्नु पर्यो होइन, कहाँ स्कुल भयो, कलेज भयो, त्यहाँ भयो, कति अब बच्चाहरूले त चुरोट पनि स्टुडेन्टहरूले चुरोट खाइरहेको हुन्छ नि त, धुम्रपान गरिरहेको हुन्छ होइन। त्यसलाई पनि अलिकति एकदमै नजर राखेर, एकदमै निगरानी राखेर गर्नुपर्ने हुन्छ।
हजुर सर, अब क्यान्सरको रोगबाट रोग लाग्न दिनुभन्दा रोग लाग्न नदिएकै राम्रो भनेर चाहिँ सुनिन्छ। अब यो क्यान्सर लाग्नबाट आफैले आफ्नो जीवनशैली के कसरी परिमार्जन गर्नुपर्ला?
अब यसको चाहिँ त तपाईँले भनेअनुसार अब यो चाहिँ prevention is better than cure भन्छ नि त हामी होइन। अब त्यो चाहिँ कसरी गर्ने, अब सबभन्दा पहिला त के खानपानबाट नै सुरु गरौँ होइन। अब नम्बर एकमा चाहिँ अब खानपिन अब एकदमै हेल्दी होइन, डाइट एकदमै हेल्दी खाना खानु पर्यो होइन। यो फुड जङ्क फुड हुन्छ, यो फुड फास्ट फुडहरू हुन्छ नि, यो चाहिँ खानै परेन होइन। त्यसपछि चाहिँ अब अरू सरे गरेको चिजहरू पनि खानु भएन होइन, बजारमा मिसिएको खानाहरू पनि खानु भएन, जहाँ रक्सी चुरोटहरू पनि खानु भएन होइन। त्यसपछि चाहिँ अब रेगुलर चाहिँ के गर्नुपर्ने, अलिकति एक्सर्साइज, व्यायाम होइन, सबैले चाहिँ सधैँ व्यायाम गर्नु पर्यो होइन। त्यसपछि चाहिँ अब तपाईँको चाहिँ अब कम्तीमा लक्षण देखे पनि नदेखे पनि होइन, प्रत्येक वर्षमा चाहिँ कम्तीमा एकचोटि चाहिँ आफ्नो चाहिँ स्वास्थ्य परीक्षण गर्नु पर्यो। त्यसै अब क्यान्सरको लक्षण देखियो भने क्यान्सर सम्बन्धी डाक्टरसँग या अस्पतालमा गएर सम्पर्क गर्ने हो होइन। अब त्यस्तो लक्षणहरू पनि फेला पर्न सक्छ, कहिलेकाहीँ त लक्षण नभए पनि फेला पर्न सक्छ नि त त्यो मेडिकल चेकअप गर्दाखेरि होइन। किनभने अब क्यान्सर त सुरुको अवस्थामा लक्षणहरू चाहिँ उसको देख्न अलिकति गाह्रो छ, किनभने अब उदाहरणको रूपमा हेर्नु भने पेटैको क्यान्सर भयो भने अब पेटको क्यान्सर अरू पेटको चाहिँ लक्षणहरू लगभग लगभग बराबरै परिहाल्छ होइन, पेट पोल्ने, पेट दुख्ने त्यस्तो पर्छ होइन। त्यसै कारणले आफ्नो स्क्रिन वर्षमा कम्तीमा एकचोटि चाहिँ होइन आफ्नो चेकअपहरू चाहिँ गरिराख्नु पर्यो होइन। अब अर्को रह्यो यो जेनेटिक फ्याक्टर भनेको होइन, वंशानुगत भनेको होइन। अब घरमा यदि कसैलाई होइन ब्रेस्ट क्यान्सर होइन, रेक्टम क्यान्सर, दिशा मतलब गर्ने बाटोको क्यान्सर होइन, या अरू क्यान्सरहरू छ भने त्यसको सन्तानहरूले पनि अब म्युटेसन जिनहरू पनि चेक हुन्छ होइन। अहिले अवस्थामा नेपालमा पनि भइरहेको छ होइन। त्यस कारण आफ्नो म्युटेसन जिनहरू पनि चेक गराउनु पर्यो होइन। या आफूहरू चाहिँ खबरदारीको साथ भनौँ न होइन, अलिकति आफ्नो हेल्थको आफै केयर गरेर कम्तीमा वर्षमा एकचोटि चाहिँ चेकअप गरिराख्नु पर्यो होइन। अब अर्को रह्यो चाहिँ यो धुम्रपान होइन, यो सबभन्दा अब रिस्क त भनेको धुम्रपान पनि हो होइन। अब धुम्रपानबाट पनि अब जोग्नु पर्यो, बच्नु पर्यो, या यो धुम्रपानलाई बहिष्कारै गर्नु पर्यो होइन। अब यति चाहिँ गरेपछि आफू चाहिँ क्यान्सरबाट जोगिन्छ कि भन्ने जस्तो लाग्छ।
यो क्यान्सरको सङ्क्रमण दर नेपालमा न्यूनीकरण गराउनको लागि एक विज्ञ भएकाले के सुझाव दिन चाहनुहुन्छ?
अब न्यून गराउनलाई त सबभन्दा मेन चाहिँ होइन यो काम त जिम्मेवारी भनेको नेपाल सरकारको हो होइन। अब नेपाल सरकारले कम्तीमा प्रत्येक प्रदेशमा क्यान्सर सम्बन्धी अस्पताल खोल्नु पर्यो होइन। जुन अस्पतालमा चाहिँ क्यान्सर सम्बन्धीको होइन स्क्रिनिङ प्रोग्रामहरू र क्यान्सरको चाहिँ यो सबै मतलब प्याकेज सिस्टम भनौँ न, प्याकेजमा गरे पनि हुन्छ होइन, या उनीहरूलाई साल सालमा एकचोटि गरे पनि हुन्छ होइन। त्यस्तो व्यवस्था मिलायो भने अझ चाहिँ यो क्यान्सरबाट जोग्न सकिन्छ होइन। अर्को भनेको अब चाहिँ यो धुम्रपान मेन हो होइन। धुम्रपानको कर चाहिँ आउँछ, तर त्यसको चाहिँ कार्यान्वयन हुँदैन। त्यसको मध्ये नियम विधेयकहरू आइसकेको रहेछ होइन। यो सार्वजनिक ठाउँहरूमा या प्रत्येक चुरोट बेच्दाखेरि या कुनै बेच्दाखेरि त्यहाँ क्यान्सरको घाउको भनौँ न क्यान्सर लागेको फोटो हुनुपर्छ होइन। अब यस्तोहरू चाहिँ बच्चाहरूलाई चुरोट बेच्नु हुँदैन होइन, त्यस्तो सिस्टमहरू छ, तर त्यसलाई चाहिँ लागू भएको छैन क्या। अब त्यो लागू गर्यो भने चाहिँ यो क्यान्सरबाट न्यूनीकरण गर्न सकिन्छ कि भन्ने हो होइन। अर्को जनताले पनि होइन आफ्नो स्वास्थ्यको ख्याल आफै राखौँ भनेर आफै पनि जनचेतना अनुसार आफै पनि अगाडि बढ्नु पर्यो नि त। अब के के खाने, के गर्ने नगर्ने, जस्तै अब खानेमा भयो होइन, एक्सर्साइज भयो, व्यायाम भयो, र आफ्नो हेल्थको केयर भयो, अब यो सबै चाहिँ अलिकति जरुरी छ, ध्यान दिनु जरुरी छ त्यसमा।
सर, अब भने हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। अन्त्यमा मैले सोध्न छुटेका र तपाईँले भन्न चाहेका केही कुराहरू छन् भने राखिदिनुहोस् न।
अब सबभन्दा पहिला त तपाईँहरूलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद छ यो केटिएम भोइसलाई होइन। तपाईँहरूले अब यस्तो मौका दिनुभयो, मौकाभन्दा पनि म यसलाई अर्कै रूपमा लिन्छु, किनभने यो बिरामीको जनताको लागि चाहिँ जनचेतना कार्यक्रम जस्तो हो होइन। अब यो जनचेतना कार्यक्रम मार्फत तपाईँले अब क्यान्सर सम्बन्धी बच्न, क्यान्सर सम्बन्धीको लक्षणहरू, उपायहरूको लागि मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन। अब अर्को चाहिँ त्यसमा के छ मेन चाहिँ अब मेरो अपिल के छ भने कम्तीमा उमेर होइन, जस्तै अब 45-40 भन्दा माथि छ भने प्रत्येक महिलाहरूले होइन र दाजुभाइहरूले पनि होइन आफ्नो स्वास्थ्यको परीक्षण चाहिँ प्रत्येक वर्ष एकचोटि कम्तीमा क्यान्सर स्क्रिनिङ गरौँ, आफू स्वस्थ रहौँ, अरूलाई पनि स्वस्थ राखौँ र नेपालको पनि उन्नति होस्, जय होस्, प्रगति होस्।
हजुर डाक्टर साहब, केटिएम भोइसमा आएर आफ्नो अमूल्य समय र क्यान्सर सम्बन्धित जानकारी दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ र साथसाथमा केटिएम भोइस टिमलाई पनि धेरै धेरै धन्यवाद छ।